अमेरिकाले दुई पटक प्रवेशाज्ञा नदिएर अमेरिकामा हुने टी20 पुरुष विश्वकप क्रिकेट खेल्न निषेध गरिएका सन्दीप लामिछानेले उडेको थाहै नदिई वेस्ट इन्डिजमा पुगेर खेल्न लागेको कुरा विश्वभर हेडलाइन भएका छन्। बेलायती प्रसारक बीबीसीले सन्दीपको प्रवेशाज्ञाको लागि नेपाल सरकार तथा नेपालको क्रिकेट सङ्घ क्यानले आग्रह गर्दा पनि अमेरिकाले नदिएको उल्लेख गर्दै सन्दीपको वेस्ट इन्डिज यात्रासम्मको समाचार बनाएको छ। समाचारमा सन् 2023 डिसेम्बरमा 18 वर्षकी युवतीलाई बलात्कार गरेको आरोप लागेका लामिछानेको मुद्दामा उनले सफाई पाएको उल्लेख गरेको छ। सन्दीपले मङ्गलबार श्रीलङ्कासँग खेल्ने खेल भने अमेरिकाको फ्लोरिडामा हुने भएकाले खेल्न नपाउने बीबीसीले लेखेको छ। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काको सूचनालाई साभार गरेर बीबीसीले समाचार बनाएको छ। बीबीसीले सन् 2019को क्यारेबियन प्रिमियर लिग CPL खेल्ने क्रममा पनि अमेरिकाले प्रवेशाज्ञा नदिएको समेटेको छ। विश्व क्रिकेटको सबैभन्दा पुरानो म्यागजिन the क्रिकेटरले पनि सन्दीपको समाचार बनाउँदै सन्दीपले जुन 15मा दक्षिण अफ्रिका तथा जुन 17मा बङ्गलादेशसँग खेल्ने उल्लेख गरेको छ। भारतीय अखबार टाइम्स अफ इन्डिया लगायतका विश्वभरका धेरै मिडियाहरूले सन्दीपको समाचार हेडलाइनमा कभर गरेका छन्। क्रिकेटको सर्वाधिक प्रख्यात वेबसाइट cricinfo.comले नेपाल क्रिकेट सङ्घलाई उद्धृत गर्दै आइसिसीले सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न अनुमति दिएको लेखेको छ। तर यस विषयमा आइसिसीले अहिलेसम्म स्टेटमेन्ट ननिकालेका समाचारमा जनाइएको छ। क्रिकइन्फो लेख्छ, क्यानका अध्यक्ष चतुर बहादुर चन्दले सन्दीपलाई पछि समावेश गर्न मे 24मा आइसिसीलाई 14 जनाको मात्र नाम बुझाएको बताए। आइसिसीएका एक प्रवक्ताले पनि यसअघि 14 जनाको मात्र नाम आएकाले सन्दीपलाई समावेश गर्न अनुमति दिएको पुष्टि गरेका छन्। समाचारमा सन्दीपको स्ट्याटस र क्यानको स्टेटमेन्टलाई पनि स्थान दिइएको छ। यद्यपि यो समाचार तयार पार्दासम्म सन्दीपलाई आइसिसीएले स्टेटमेन्ट निकाल्ने नेपालको टोलीमा सन्दीप रहेको जानकारी गराएको छ।
नयाँ नेपाल, नयाँ खबर।
Please subscribe.